नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो नेपाली लोककथा युट्युब च्यानलमा। आज पनि मैले अति रोचक आफ्नै गाउँघरमा मेल खाने लोककथा लिएर आएकी छु। कृपया भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। लागौ कथातर्फ। एकादेशको कुरा हो, कुनै गाउँमा एउटा किसान परिवार थियो। त्यस परिवारमा बुवा, आमा, पाँचजना छोरा र पाँचैजना बुहारीहरू थिए। उनीहरू जीवन निर्वाह गर्नको लागि खेतीपाती गर्ने गर्थे। केही समयपछि वर्षाको झरी असारको बेला आयो। उता खेतमा रोपाइँको लहर पनि सुरु भयो। वर्षभरि ती किसान परिवार खेतमा मेहनत गर्थे। धान कटनी सकिएपछि उही जाडो ऋतु सुरु हुन्थ्यो। उनीहरू भारी बोकी सहरतिर लाग्थे र त्यसैबाट आएको पैसाले नुन, तेल, लुगा फाटो किन्ने गर्थे। त्यस किसान परिवारको घरमा अन्नको कुनै कमी थिएन। उनीहरूलाई खान लाउन त्यस्तो गाह्रो पर्दैनथ्यो। तर पैसा भने उनीहरू मुस्किलले पाउँथे। त्यस घरका बुहारीहरूले बिचरा एकछिन पनि फुर्सद पाउँदैनथे। कोही बुहारी झिसमिसे उज्यालो हुँदासाथ वनमा जान्थे त कोही खेतबारीमा, कोही घरमै बसी भान्साको काम गर्थे, कोही भने तरकारीहरू लिएर बजारतिर जान्थे र कोही बुहारी वस्तुभाउ हेर्नतिर लाग्थे अनि कोही बुहारी पानी भर्न पँधेरातिर लाग्थे। तर यसरी दिनरात मरिमरि काम गर्दा पनि ती सासूले कहिले पनि आफ्नी बुहारीहरूलाई राम्रो व्यवहार गर्दैनथिन्। उनले बुहारीहरूलाई रुखो र कठोर व्यवहार गर्थिन्। ती लोभी र छुच्ची सासूले आफ्नी बुहारीहरूलाई खान पनि कम कम दिन्थिन्। बिचरी एक छाक खान पनि तिनीहरू सबैजना बुहारीहरूलाई निकै मुस्किल हुन्थ्यो। उनीहरूलाई त खाए खा नखाए घिच भने जस्तै सधैँ ढिँडो र गुन्द्रुक अनि कोदोको रोटी मात्र दिन्थे। सासूको यस्तो व्यवहारले बुहारीहरू आफ्नो अपमान भएको महसुस गर्थे, तर उनीहरू केही बोल्न सक्दैनथे। एक दिनको कुरा हो, कान्छी बुहारीले आफ्नो जेठानीहरूलाई भनिन्, दिदी, धिक्कार छ नि हाम्रो जीवनलाई। सासूको यस्तो खतन कहिलेसम्म सहनु पर्ने हो? घरमा अन्नको भकारी छ, तर हामीहरूले एक छाक पनि मुस्किलले खान पाउँछौँ, न त आफ्नो लोग्नेसँग नै खुलेर कुरा गर्न पाउँछौँ। यसरी त हुँदैन है दिदीहरू, अब हामीले केही न केही उपाय त सोच्नै पर्छ। त्यत्तिकैमा जेठी बुहारीले भनिन्, कान्छी, तिमीले कुरा त ठिक गर्यौ, तर के गर्नु, सबै भाग्यको खेल रहेछ। पुरपुरोमा यस्तै लेखेर आएछ, अब सुख खोजेर कहाँ पाऊ? तब फेरि कान्छी बुहारीले भनिन्, होइन के दिदी, भाग्यलाई मात्र दोष दिएर पनि हुँदैन नि। बरु सुन्नु न, माथि भुइँकलमा राखिएको ठुलो भकारीको धान हामी सबैजना मिलेर लुकेर ल्याऊ, अनि सुटुक्क खेतमा लगी अगन्जेल भात पकाएर खाऊ न। त्यसपछि तिहुनको जोहो पनि त्यही धान बेचेर गरौँला नि, हुन्न र दिदी, के कसो? जेठानीहरू कान्छी बुहारीको कुरा सुनेर हिचकिचाइरहेका थिए। यदि यो कुरा सासू ससुराले थाहा पाए भने घर निकाला गरिदिने हो कि भन्ने उनीहरूलाई ठुलो डर थियो। त्यसपछि माइली बुहारीले भनिन्, आम्मै नि, के भनेको कान्छी, आफ्नै घरमा पनि कसरी चोरी गर्नु? फेरि अहिले सासूले थाहा पाए भने अहिले पाइरहेको ढिँडो गुन्द्रुक पनि बन्द होला नि। कान्छीले असहमति जनाउँदै भन्न लागिन्, मरिमरि हामीले नै उब्जाएको धान त हो नि, ती आफैले उब्जाएको धान लिँदा पनि के को चोरी? कान्छीको कुरा सुनेर सबै जेठानीहरूले भने, लौ त, तिम्रो बल बुद्धिले भ्याएसम्म के के गर्न सक्छौ गर, हामीलाई केही थाहा छैन, यो कुरा हामी गोप्य राख्नेछौँ। भोलिपल्ट ती बुहारीहरू मिलेर भुइँकलमा राखिएको सबैभन्दा ठुलो भकारी फोरी त्यसको मुन्तिर दलिनको काठ झिकेर प्वाल पारे अनि त्यही प्वालबाट आफूलाई चाहिने जति धान झिकेर लग्थे। त्यो धान उनीहरूले सुटुक्क खेतमा लगेर मजाले कुटेर चामल बनाएर त्यसपछि त्यही चामलको भात पकाए। साथै बचेको धान चामल बेचेर मासु, तिहुन, तरकारी र मिठा मिठा खानेकुरा किनी पकाएर खान थाले। धान कुटेर चामल पकाए। त्यसपछि भुस जति बुहारीहरूले त्यही भकारीमा लगेर हाल्थे।
यसरी भकारीको प्वालबाट धान झिक्दै जाने र माथिबाट भुसले भर्दै जाँदा ठूलो भकारी स्वाहा नै भयो। अनि त्यो अन्नको नभई भुसको भकारी हुन गयो। त्यसपछि कान्छी बुहारीले भनिन्, दिदीहरू, अब यसरी त भएन है। एक न एक दिन त सासू ससुराले हाम्रो करतुत थाहा पाइहाल्छन्। केही न केही उपाय त अपनाउनै पर्यो। तर चार जेठानीहरू कसैले पनि केही उपाय लाउन सकेनन्। तब कान्छीले फेरि भनिन्, दिदीहरू, आज राति हामीहरू सबैजना मिली एउटा चाल चल्नुपर्छ। त्यो के हो भने नि, आज राति हामी पाँचैजना मुखमा रङ्गी बिरङ्गी रङ लगाई कोही डमरू, कोही शङ्ख अनि कोही घन्टी बजाई यिनीहरूको घरको सबैभन्दा ठुलो भकारी नै सकाइदिन्छौँ भनेर घरको तलमाथि गरौँ र त्यसो गरेको केही बेरमा फेरि आफ्नो कोठामा सुत्न जाउला। यसरी सबैजना जेठानीहरू कान्छी बुहारीको अक्कलमा सहमत भए। त्यस रात पनि सदाझैँ सासूले बुहारीहरूलाई ढिँडो र गुन्द्रुक खान दिए। त्यही रुखो खाना खाएर बुहारीहरू आफ्नो कोठामा सुत्न भनी गए। जब मध्यरात भयो, घरका बुढाबुढी र पुरुषहरू मस्त निदाए। त्यसपछि बुहारीहरू जुरुक्क उठी एकै ठाउँमा भेला भए। उनीहरू सबैजनाले सल्लाह गरे अनुसार आफ्नो मुहारमा रङहरू पोते। यसरी रङ पोतेर अनौठो आवाजमा कराउन थाले, यो लोभी कन्जुस बुढीको भकारी नै सकाइदिउँ। उनीहरू यो कुरा नै बार बार दोहोऱ्याउन थाले। यो आवाज सुनेर घरका बुढाबुढी दुवै बिउजिए। अनि बुढोले भन्यो, ए बुढी, मैले तिमीलाई कति सम्झाएँ, धेरै लोभी नबन, बुहारीहरूलाई भातै खान दिनु भनेर, तर तिमीले मेरो कुरा कहिले सुनेनौ। फेरि हामीसँग धानको कमी पनि त थिएन। बिचरी ती मरिमरि काम गर्ने बुहारीहरूलाई भातै खान नदिकन साँचेर राख्थ्यौ। अब कुन प्रेतले ती सबै धान खाने भयो? भकारी रित्तिए पनि केही थिएन, ज्यानै जाला कि भन्ने पो पिर भयो। उता बुढी भने डरले थरथर कापिरहेकी थिइन्। केही समयपछि ती भयानक आवाज आउनै छाड्यो। बुढाबुढी आफ्नो ज्यान जोगियो भनेर खुसी भए। भोलि बिहानै उनीहरू माथि भुइँकलको भकारीमा हेर्न गए। त्यहाँ त भुसै भुस मात्र देखे। तर पनि धन्न ज्यान त जोगियो नि भनेर उनीहरूले ईश्वरलाई धन्यवाद व्यक्त गरे। उता बुहारीहरू भने केही थाहा नपाएको जस्तो गरी सदाझैँ आफ्नो काममा लागे। तर उनीहरूलाई मनमा नै निकै हाँसो उठिरहेको हुनाले जेठानी देउरानी एक अर्काको सामु नआइकन कामधन्दा गर्न थाले। यता सासू ससुराको भने रातिको कुराले मुख न्याउरो भएको थियो। ती बुढाबुढीले बुहारीहरूलाई एकैसाथ बोलाएर भन्न थाले, ए बुहारीहरू हो, तिमीहरूले राति केही आवाज सुनेनौ? कस्तो भयानक आवाज आइरहेको थियो नि। बुहारीहरूले भने, अह, हामीहरूले त केही पनि थाहा पाएनौँ, केही सुनेनौँ, कस्तो आवाज हो र भनी उल्टै ती बुढाबुढीलाई प्रश्न गरे। त्यसपछि बुढाबुढीले छोराहरूलाई पनि त्यही प्रश्न सोधे। छोराहरू गहिरो निन्द्राको कारण केही थाहा नपाएको बताए। त्यो घटनापछि बल्ल सासूले बुहारीहरूलाई चामलको भात दिन थालिन्। सबै जेठानीहरूले कान्छी बुहारीको बुद्धि र अक्कलको प्रशंसा गरे। त्यसपछिका दिनहरूमा जेठानी देउरानीहरूको जीवन अति खुसियालीपूर्वक बित्न थाल्यो। यसरी नै यो लोककथा अहिले नै अन्त्य हुन्छ। आजको लोककथा तपाईहरूलाई कस्तो लाग्यो? भिडियो मन परे एक लाइक र एक सेयर गरेर जानुहोला। हजुरहरूको एक लाइक र एक सेयरले मलाई अझै हौसला मिल्नेछ र आगामी दिनहरूमा पनि योभन्दा रोचक कथाहरू हजुरको माझमा लिएर आउने नै छु। हाम्रो यस नेपाली लोककथा युट्युब च्यानललाई अवश्य सब्सक्राइब गरिदिनुहोला र अन्त्यसम्म कथा सुनेर बस्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मिल्नेछौँ फेरि अर्को भिडियोमा नयाँ टपिकको साथमा। नमस्कार।